नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा Suraj. Security and crime diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। नेकपा एमाले र माओवादी केन्द्रले वाम गठबन्धनले राजधानीमा आज पत्रकार सम्मेलन गरी तोकिएको मितिमा निर्वाचन गर्न सरकारलाई आग्रह गर्दै निर्वाचन सरे गम्भीर अवस्था भोग्नुपर्ने चेतावनी दिएको छ। नेपाली कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने प्रत्यक्षतर्फ 20 स्थानमा शीर्ष नेताहरूको उम्मेदवारी टुङ्गो लगाएको छ। र छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिइएको छ। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन हुन्छ। हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा लैजाने क्रममा विभिन्न व्यक्तिबाट 33 करोड 29 लाख बढी रकम ठगी भएको पाइएको छ। असोज मसान्तसम्ममा 273 म्यान पावर कम्पनी मार्फत 7 करोड 9 लाख 17 हजार र 277 व्यक्ति मार्फत 26 करोड 20 लाख 60 हजार रुपैयाँ ठगी भएको पाइएको वैदेशिक रोजगार विभागले जनाएको छ। यो अवधिमा ठगी सम्बन्धी 550वटा मुद्दा परेको विभागका सूचना अधिकृत मोहन अधिकारीले जानकारी दिनुभयो। पछिल्लो समय दलालले नेपाली कामदारलाई अमेरिका, जापान तथा युरोपेली मुलुक पठाइदिने प्रलोभनमा प्रति व्यक्ति 15 लाख रुपैयाँसम्म ठगेको पाइएको अधिकारीले बताउनुभयो। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1,16,946 युवा वैदेशिक रोजगारीको लागि विभिन्न मुलुक गएका छन्। जसमध्ये 1,13,395 जना पुरुष र 3,351 जना महिला छन्। रोजगारीको लागि सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स दुबई र सबैभन्दा कम दक्षिण कोरिया जाने गरेको विभागले जनाएको छ। मोरङ कारागारमा विभिन्न मुद्दामा सजाय भुक्तानी गर्दै आएका मध्ये 42 जनामा मानसिक रोग देखिएको छ। कारागार प्रमुख प्रेम प्रसाद सापकोटाका अनुसार विगत 5 वर्षको अवधिमा कारागारमा मानसिक रोगीको संख्या बढेको हो। 42 मध्ये 3 जना महिला छन्। कारागार प्रशासनले उनीहरूलाई बेला बेलामा कोशी अञ्चल अस्पताल लगेर मानसिक रोग विशेषज्ञ डाक्टर रोशन पोखरेललाई उपचार गराउँदै आएको छ। ती मानसिक रोगीमा झोक्याउने, तर्सिने, झस्किने र एक्लै बरबराउने समस्या देखिएको डाक्टर पोखरेलले बताउनुभयो। 400 कैदी मध्ये अटाउने क्षमता रहेको सो कारागारमा अहिले 755 कैदीबन्दी छन्। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिका 6 कपन सरस्वती नगर स्थित एक पसलबाट 35,51,000 रुपैयाँ बराबरको चोरी भएको छ। भोजपुरको हलुवागढी 8 का 24 वर्षीय हर्कबहादुर शङ्करको सत्यशङ्कर सुनचाँदी पसलबाट गैराती सटरको ताला फोडेर नगद 1,50,000 र करिब 59 तोला बराबरका सुनका विभिन्न गरगहना समेत करिब गरी 35,51,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। प्रहरीले चोरीमा संलग्नको खोजी गर्नुको साथै आवश्यक अनुसन्धान जारी राखेको जनाएको छ। ठूलो परिणामको लागु औषधि सहित 8 जनालाई पोखराबाट आज प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराको टोलीले बिहान पृथ्वी चोकबाट नर्फिन 500 थान, डाइजापाम 500 र फेनरागन 500 थानसहित 8 जनालाई पक्राउ गरेको प्रहरी निरीक्षक रविन्द्र गुरुङले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारतीय नागरिक शिवकुमार निषाद, बसका सहचालक स्याङ्जा पुतली बजारका अजय शाही, पोखराका इन्द्रप्रसाद गुरुङ, दिपेन छेत्री, सम्राट राणा, धादिङका एलिया तामाङ र कल्याण तामाङ तथा तनहु शुक्ला गण्डकीका मेघबहादुर गुरुङ छन्। उनीहरूमध्ये निषाद र शाहीले सो लागु औषध भारतबाट नेपाल भित्री आएका थिए। हवस् त सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यति नै। सुरज बिदा हुन्छु। नमस्कार।